युगमा जब भगवान राम र रावणको युद्ध समाप्त भयो, अर्थात् भगवान रामले रावणको सर्वनाश गर्नुभयो सपरिवार, त्यसपछि रावणकै भाइ विभीषण चाहिँ भगवान रामलाई अब यो लङ्का तपाईँले जितिहाल्नुभयो, अब तपाईँ अयोध्या किन जानुहुन्छ, बरु सपरिवार यहीँ बस्नुहोस्, यो लङ्का पनि तपाईँकै अधीनमा हो, त्यही भएर अब तपाईँ यहीँ राज गर्नुहोस्, आखिर राजै गर्नु छ, राजै हुनुहुन्छ भने यहीँ बस्नुहोस् भनेर एउटा अफर गर्नुभयो। तपाईँले नै स्थापित गरेको शिवलिङ्ग अर्थात् रामेश्वरम शिवलिङ्ग यहीँ नजिकै छ, तपाईँले नै स्थापित गर्नुभएको छ, पूजा गर्नुहोला, डेली तपाईँ आफ्नो शिवजीलाई जल चढाउनु होला, यहीँ बस्नुहोस् भनेर अफर गर्दा थियो कि विभीषणले। भगवान रामले के भन्नुभयो थाहा छ? होइन, मेरो लागि मेरो मातृभूमि भगवानभन्दा पनि प्यारो छ। अझ भगवान रामको जवाब बहुत गजबको थियो कि मातृभूमि भन्दा ठुलो भगवान पनि होइन अरे के। यसले के प्रमाणित गर्छ भने हाम्रो सनातन धर्म कति सर्वोपरि कसरी हो भन्ने कुरा यसैले प्रमाणित गर्छ। हामी सनातनी हिन्दूहरूको लागि हामी जन्मेको भूमि अर्थात् हाम्रो मातृभूमि, मेरो लागि देश, मेरो नेपाल, मेरो भगवान भन्दा पनि प्यारो छ के। अरू कुनै पनि धर्मका व्यक्तिले यस्ती दावा गरेर भन्न सक्छ त उसको भगवान वा उसको धर्मग्रन्थ भन्दा पनि उसको मातृभूमि प्यारो छ भनेर कसैले सिकाउन्न, कुनै धर्मले सिकाउन्न। यो हाम्रो सनातन धर्मले मात्रै सिकाउँछ। के भने मेरो लागि मेरो भगवान भन्दा पनि म जन्मेको भूमि, माटो, मेरो मातृभूमि, मेरो देश प्यारो हुन्छ, पूजनीय छ। सिताराम, जय सियाराम। हिन्दु_राष्ट्र_नेपालको जय होस्, सनातन धर्मको जय होस्।